ल, हजुरहरूले आजको इक्जामको क्वेसन हजुरहरूले विचार गर्नुभयो। आज यो सोसल मिडियाबाट प्राप्त भएको जुन बागमती प्रदेशको पाँचौँ तहको जुन क्वेसन जुन छ नि, हजुरले विचार गर्नुहोला। म आफ्नो स्टाइलले, जुन स्टाइल म चाहिँ हजुरहरूलाई यो चाहिँ क्लासमा म सिकाउँछु, त्यो स्टाइलले हैन यो क्वेसनलाई कसरी सोल्भ गर्न सकिन्छन्, म त्यो स्टाइलले सोल्भ गर्छु। हजुरहरूले विचार गर्नुहोला कि मैले जुन स्टाइलले सोध्छु हैन, हजुरहरूले बच्चामा स्टाइल मार्नु भएन। आजको जति पनि क्वेसन छन् त्यो सबै चाहिँ स्टाइल मार्ने खालको क्वेसन छ। यदि मलाई भन्नु पर्यो भने, यदि तपाईँको तयारी ठिकठाक छ भने आज बागमती प्रदेशको पाँचौँ तहमा सोधेको 10वटा आइक्यू मध्ये 8वटा आइक्यू क्वेसन गर्न धेरै समय लाग्दैन। यो 8वटा क्वेसन गर्न धेरै समय लाग्दैन, हजुरहरूले ध्यान दिनुहोला। 8वटा क्वेसन एकदमै इजी लेभलको छन्। 2वटा क्वेसन कसैले गर्न सक्छन्, कसैले गर्न सक्दैन। 2वटा क्वेसनमा अलिकति समय लाग्छन्, यसको लागि अलिकति के हुनुपर्छन्, गहिरो अध्ययन हुनुपर्छन्। तर यदि तपाईँको तयारी ठिकठाक छ भने पनि हजुरले 10वटा आइक्यू मध्ये 8वटा मजाले आज हजुरहरूले ठिक गर्न सक्नुहुन्छ। मेरो विचारमा ठिक लेभलको यो बागमती लेभलको क्वेसन ठिकठाक छ, यसलाई धेरै कम्प्लेक्स भन्न मिल्दैन। किन म भन्छु हजुरले हेर्नुहोस् त, जस्तै एकछिनको लागि हजुरहरूलाई मलाई भन्नुहोस् त, कुनै पनि कारणले यो क्वेसन कठिन भन्न सकिन्छन्? कुनै पनि कारण छैन नि यो क्वेसनलाई कठिन भन्ने। हजुरले हेर्नुहोस् त, स्पष्टै देखिन्छन्, यो जी छ, यो एफ हो, यो -1 स्पष्टै देखिएको छ, यो ए हो, यता पनि ए हो, यो 0। त्यसपछि हजुरले हेर्नुहोस् त, यता आर छ, यता यस छ, यो चाहिँ +1 हो। हजुरले हेर्नुहोस्, -1, त्यसपछि 0, त्यसपछि +1, त्यसपछि यता यल छ, यता एन छ, +2, त्यसपछि +2 हो, यो 9 र यता हेर्नुहोस् त 12, त्यसपछि +3 छ, यता हेर्नुहोस् त 3, यसमा +4 गर्दा यो 7। -1बाट क्रमशः हजुरले हेर्नुहोस्, -1, 0, 1, 2, 3, 4। अलिकति यो यसलाई युनिक क्वेसन भन्न मिल्छ, तर हजुरहरूलाई कतिजनालाई याद छन् यस्तो क्वेसन मैले क्लासमा गरेको छु यस्तो क्वेसन। अब मलाई भन्नुहोस् त, यसमा पनि सेम कहानी हो। हजुरले हेर्नुहोस्, -1 गर्दा यो, त्यसपछि 0 गर्दा यो ए, +1 गर्दा यो ई, आईमा +2 गर्दा यो के, यसमा +2 गर्दा भी र यो यसमा +3 गर्दा भी, यसमा हजुरले हेर्नुहोस् त 8 र यो 4 12। सेम कहानी। अब हजुरहरूले ध्यान दिनुहोस् त, यसमा पनि 6वटा लेटर, यसमा पनि 6वटा, यसमा पनि 6वटा लेटर छन्। लास्टमा यो आईमा +4 गर्नुपर्छ, 9 र 4 13, लास्टमा यम हुनुपर्छ। लास्टमा यम भएको एउटा विकल्प मात्रै छैन, that is answer भएन, पुरै संसार गर्ने। लास्टमा 9 + 4 13, लास्टमा चाहिँ यम हुनुपर्छ। यम भएको एउटा विकल्प मात्रै हो, हजुरहरूले ध्यान दिनुहोला। यही कहानी हो यो क्वेसन। अब यो क्वेसन हेर्नुहोस्, राति हजुरले ध्यान दिनु, जुन साथीले रातिको क्लास मेरो एटेम्प्ट गर्नुभएको थियो, राति नै यो क्वेसन इन्टरचेन्जवाला क्वेसन मैले पढाएको थिएँ र मैले हजुरलाई भनेको थिएँ इन्टरचेन्जवाला क्वेसनमा 3 टाइपको क्वेसन तपाईँलाई सोधिदिन्छन्, जम्मा कति, बिचमा कति र अन्तिममा मैले भनेको थिएँ अर्को व्यक्तिको नयाँ क्रम कति हो, यही सोधेको छन्, अर्को व्यक्तिको नयाँ क्रम। हजुरले हेर्नुहोस्, सुरुमा के को क्रम हो बायाँबाट पाँचौँ, इन्टरचेन्ज पछाडि यो के को क्रम बायाँबाट 13 हो, 5बाट 13 कतिले बढेको छ, 8ले बढेको छ। यदि के को क्रम 8ले बढ्छ भने यमको क्रम पनि 8ले नै बढ्छ। यही यसको मेथड हो।
मलाई भन्नुहोस् त, यो 6 6मा प्लस 8 गर्दा यमको नयाँ क्रम 6 प्लस 8 14 हुन्छ। That is answer. कति सेकेन्ड लाग्छन् एकपटक हजुरले विचार गर्नुहोस्। यही फरक हुन्छन् एउटा सफल क्यान्डिडेटमा र सामान्य क्यान्डिडेटमा, यही फरक हुन्छन्। यसै कारण म तपाईँलाई पटक पटक भन्छु, यो संसारमा पसिनाको विकल्प छैन। तपाईँ जतिसुकै होइन, घरमा तपाईँ जतिसुकै तपाईँ चाहिँ सोच्नुहोस्, तर जसले पसिना बगाउन सक्दैन, घरमा मेहनत गर्न सक्दैन, त्यो व्यक्तिले इक्जाम हलमा ठिक गर्न सक्छन् त्यो त म आशा गर्न सक्दिनँ। नेक्स्ट क्वेसन हेर्नुहोस् त। ल, अब यो क्वेसन हेर्नुहोस्। यो क्वेसन सोल्भ गर्न एक सेकेन्डभन्दा बढी लाग्दैन। हजुरहरूले ध्यान दिनुहोस्। हेर्नुहोस्, म तपाईँलाई के भन्दैछु, मान्छे पुरै संसार गरियो भने समस्या हुँदैन, पुरै संसार गरियो भने समस्या हुन्छन्। तपाईँलाई सोधेको छ which of the following means A is aunt. A aunt हुनको लागि पहिला ए त फिमेल हुनु पर्यो, ए फिमेल हुनु पर्यो। आन्ट हुनको लागि ए त फिमेल हुनु पर्यो। अब मलाई भन्नुहोस् त, यसमा ए यता छ, C cross A, C cross A को अर्थ हुन्छन् यो सी चाहिँ ब्रोदर हो। सी ब्रोदर हो भने ए को बारेमा हामी भन्न सक्दैनौँ। त यसमा ए मेल हो कि फिमेल हो हामी भन्न सक्दैनौँ, कट। अब हजुरले हेर्नुहोस् त, यसमा ए प्लस, प्लसको अर्थ हो फादर। ए चाहिँ फादर छ, फादर चाहिँ फिमेल हुन सक्दैनन्। यो क्वेसन कसरी गर्ने हजुरहरूले मलाई भन्नुहोस् त, यो क्वेसन गर्ने तरिका कुन हो कसैले मलाई भन्नुहोस् त। यो क्वेसन कसरी गर्ने हजुरहरूले मलाई भन्नुहोस् त, यो क्वेसन कसरी गर्ने। हेर्नुहोस्, यो क्वेसन गर्ने तरिका सबभन्दा पर्फेक्ट उपाय हो, हजुरहरूले ध्यान दिनुहोला, डिजिटल सम। एकपटक हजुरहरूले डिजिटल सम हजुरहरूले हेर्नुहोस्। डिजिटल सम यदि तपाईँलाई थाहा छ भने यो क्वेसन चाहिँ अरूभन्दा फास्ट गर्न सकिन्छ। यही मैले भनेको थिएँ, यो क्वेसन अलिकति कठिन छन्, तर जसलाई डिजिटल सम थाहा छ त्यसको लागि कठिन छैन। हेर्नुहोस्, म तपाईँलाई भन्दैछु, यसको डिजिटल सम कति हेर्नुहोस्, यो 9 कट 9 कट 4 र 1 5, यो विकल्पको डिजिटल सम हुन्छन् 5। हजुरले हेर्नुहोस्, 9 9 कट 5 प्लस 1 यसको डिजिटल सम हो 6, 6 प्लस 1 यसको डिजिटल सम हो 7। अब हजुरले हेर्नुहोस् त, 9 9 6 प्लस 1 यसको डिजिटल सम हो 7, दुईटाको डिजिटल सम 7 आयो। अब यसलाई सोल्भ गर्नुहोस् त। यसलाई सोल्भ गर्दा हजुरहरूले ध्यान दिनुहोस् त, म के भन्दैछु। यसको डिजिटल सम ध्यान दिनुहोस्, डिजिटल सम 6 प्लस 3 9, 9 भनेको 0, 5 प्लस 4 9, 9 भनेको 0, यसको डिजिटल सम चाहिँ 0 हो। हेर्नुहोस् यता 9 0 7 प्लस 2 9, यसको डिजिटल सम 6 हो। डिजिटल समबाट यो क्वेसन अरूभन्दा फास्ट गर्न सकिन्छ। हेर्नुहोस् त, 5 5 10 र 8 18, 18 भनेको डिजिटल सम 0 हुन्छन्। अब यो 6 बाँकी। त्यसपछि हजुरले हेर्नुहोस् त, 7 र यो 2 9, 9 भनेको 0, अब यता 3 बाँकी। त्यसपछि हजुरले हेर्नुहोस् त, 6 6 12, 12 5 17, 17 र यो 2 19 हो। जोड्नुहोस् त, 6 6 12 5 17, 17 2 19, 19 भनेको 18 प्लस 1 हो। हजुरलाई थाहा छ यसको डिजिटल सम 1 हुन्छ, 18। डिजिटल सम हजुरहरूलाई निकाल्न आउनुपर्छ, डिजिटल सम निकाल्न आउनुपर्छ। 5 महिनाको डिजिटल सम मैले निकाले। अब तपाईँलाई सोधेको छ, हेर्नुहोस् त, छैठौँ महिनाको, त छैठौँ महिनाको यो यक्स मैले मानिदिएँ। अब सबैलाई जोड्दा 6 महिनाको सम अब जोड्नुहोस् त हेर्नुहोस्, जोड्नुहोस्, 6 प्लस यो 3 9, अनि यो 6 प्लस 1 7। हेर्नुहोस् यो 7 प्लस यक्स बराबर, यो डिजिटल समबाट म गर्दैछु। त्यसपछि हजुरले हेर्नुहोस् त, एभरेज चाहिँ यो 6500 दिएको छ, सम हजुरले हेर्नुहोस्, यसको पनि हजुरले एभरेज निकाल्नुहोस् त। यो 6 5 11, 11बाट यो 9 घटाइदिनुहोस्, एभरेज यो चाहिँ हेर्नुहोस् त, अथवा यो 11, 1 प्लस 1 2, यसको डिजिटल सम चाहिँ 2 हुन्छ। सम 2 जम्मा छवटा छ त इन्टु 6 भएन, एभरेज हो, एभरेज 2, त यसको सम जुन हुन्छन् 2 गुणे 6, यही हो, यो 6 गुणे 2 हो। यसरी हजुरले ध्यान दिनुहोला। अब यक्स बराबर मलाई भन्नुहोस् त 6 गुणे 2 12, 12बाट यो 7 घटाउनुहोस् त 5 भएन, यो यक्स बराबर 5 हुनुपर्छ, डिजिटल सम 5 हुनुपर्छ। डिजिटल सम 5 भएको एउटा विकल्प मात्रै हो, that is your answer. यो क्वेसन डिजिटल समबाट गर्न सकिन्छ, यो क्वेसन डिजिटल समबाट गर्न सकिन्छ। यसरी हजुरहरूले सोच्नुहोला, डिजिटल समबाट गर्न सकिन्छन्। अर्को तपाईँ अरू मेथडबाट गर्नुहोस्, यसमा समय लाग्छन्। इक्जाममा यो क्वेसन डिजिटल समबाट गर्न सकिन्छन्। अर्को मैले क्लासमा मेथड बनाए भनेको थिएँ, मानेर पनि गर्न सकिन्छन्, मानेर पनि गर्न सकिन्छ। ल यो क्वेसन हेर्नुहोस् त, यो क्वेसन विचार गर्नुहोस् त। 20% र 5% लगातार छुट छन्, 20% र 5% सक्सेसिभबाट सोल्भ गरिदिनुहोस्, रेसियोबाट हजुरले हेर्नुहोस् त। 20% भनेको 1/5, 5मा 1 छुट पछि 4। यता हेर्नुहोस्, 5% भनेको 1/20, 20मा 1 छुट पछि यो 19, 1 छुट पछि 19। अब हजुरले हेर्नुहोस् त, गुणन गरिदिनुहोस् त, 20 गुणे 5 यो 100, 19 गुणे 4 यो 76। ल अब सुरुको र यो पछिको भनेको डिस्काउन्ट पछि, यसलाई रेसियो निकाल्नुहोस् त, रेसियो निकाल्दा सजिलो हुन्छ। 50 अनि 3 दुना 6, 8 दुना 16। सुरुको मूल्य 50, पछिबाट मूल्य हो 38। सुरुको मूल्य हुनुपर्छ 450, त इन्टु 9 गर्दा यो 450 भएन, त यता पनि इन्टु 9 गर्नुहोस् त, यता इन्टु 9 गर्दा 9, 9 गुणे 8 72, लास्टमा 2, दुईटामा छ लास्टमा 2, एउटामा भएको भए म त टिक हानिदिन्थेँ। 9 तिया 27, 27 र 7 कति हुनुपर्छ मलाई भन्नु त, 34, 342। यसै कारण यसको ठिक आन्सर 342 हो। यसरी पनि गर्न सकिन्छ, यो क्वेसन यसरी पनि गर्न सक्नुहुन्छ, यसरी हजुरहरूले ध्यान दिनुहोला, यसरी पनि गर्न सकिन्छ। अब हजुरले हेर्नुहोस् त, एकपटक विचार गर्नुहोस् त, म के भन्दैछु, यो क्वेसनलाई डिजिटल समबाट गर्न सकिन्छ कि सकिँदैन? हेर्नुहोस् त, यसको डिजिटल सम कति हो, 6 र 3 9 र यो 2 बाँकी, यसको डिजिटल सम हो 2। 5 र 4 9, यसको डिजिटल सम हो 3। 3 3 6 4 10, डिजिटल सम हो 1। डिजिटल सम निकाल्न आउनुपर्छ। 4 3 7, 7 र 2 9, यसको डिजिटल सम हो 9। 9 भन्नुहोस् अथवा 0 भन्नुहोस्, एउटै कुरा हो। डिजिटल सम आयो, डिजिटल सम। अब हजुरले हेर्नुहोस्, 450 को यो गुणन गर्नुहोस्, 450 20% डिस्काउन्ट पछि 80%, 80% र 5% डिस्काउन्ट पछि यो 95%। अब सबैलाई गुणन गर्नुहोस्, एकदमै ध्यान दिनुहोला। यो 9 भनेको डिजिटल सम 0 हुन्छन्। मलाई भन्नुहोस् त, 4 प्लस 5 यसको डिजिटल सम 0 हो। अब यसको डिजिटल सम जति भए पनि हामी गुणन गर्दा 0 हुँदैन, मतलब यसको डिजिटल सम 0 हुनुपर्छ नि, यसको डिजिटल सम 0 भएको एउटा विकल्प मात्रै हो। That is your answer.
यसरी पनि गर्न सकिन्छ डिजिटल समबाट, अथवा यसरी पनि हजुरले गर्न सक्नुहुन्छ। अनेकौँ उपाय छ हैन। यसरी पनि हजुरले यसलाई यसरी पनि मान्छेले गर्छन्। 450को 80%, त्यसपछि 95% निकाल्छन्, निकाल्दा निकाल्दै 3-4 दिन लाग्छन्। यसरी गर्नुभयो भने समय लाग्दैन। यसरी मान्छेले गर्छन्, यसरी गर्नुभयो भने समय निकाल्दैन। यसरी गर्नको लागि डिजिटल सम चाहिन्छन् यो क्यालकुलेसन गर्नको लागि, नत्र तपाईँ यसरी गर्नुहोस्, रेसियो मेथडबाट गर्न सकिन्छ। यो अलिकति नयाँ क्वेसन थियो, म यो मान्छु। यो ठ्याक्कै हेर्दा मान्छे एकछिन अल्मलिन्छन्, यो नयाँ क्वेसन हो, म चाहिँ यो मान्न तयार छु। यसै कारण मैले भनेको थिएँ 10वटा क्वेसन मध्ये यो 8वटा मजाले ठिक गर्न सकिन्छन्। म चाहिँ यसलाई चाहिँ एकछिनको लागि म स्केप गर्ने, यसलाई छाडेर स्किप गरेर अगाडि बढ्ने, यो स्किप गर्ने खालको क्वेसन एकछिनको लागि छ, यसको धेरै सोच्नुपर्ने आवश्यकता थिएन यो क्वेसन। र यदि तपाईँलाई डिजिटल समको बारेमा थाहा छैन भने यो क्वेसन र यो क्वेसन पनि स्केप गरेर अगाडि बढ्ने अवस्था थियो। यो क्वेसन चाहिँ समय लगाएर पछिबाट समय छ भने यो क्वेसन गर्ने, छैन भने यो क्वेसन डिजिटल समबाट फास्ट सम्भव छन्, अरूबाट अलिकति बढी समय लाग्छ। किन लास्ट डिजिटबाट पनि सम्भव छैन। हेर्नु त लास्टमा यता पनि छन् 91 91। यो यसको सबभन्दा बेस्ट उपाय हो डिजिटल सम। यो क्वेसन पनि एकछिन वेट गरेर पछिबाट गर्ने खालको थियो। ल तर हेर्नुहोस् त, यो त होइन, यो त म त घरमा गरेर गरेको छु त मलाई त स्केप गर्नुपर्छ भन्नुहोस् त। म त घरमा गरेर तपाईँलाई होइन यो फिडब्याक दिँदैछु, त मलाई त स्किप गर्नुपर्छ पर्दैन। हेर्नुहोस् यसको लजिक यो होइन, यो मलाई आएन, म हेर्दा नि साथीहरूले सोल्भ गरेको थियो, यसै कारण यो मैले गएँ, यो सोल्भ यो मैले गरेको होइन, मैले सोसल मिडियामा हेर्दा साथीहरूले गरिसकेको थियो, म यसैलाई हेरेर मलाई यसमा दिमाग लगाउनु परेको थिएन। म यो स्पष्टै भन्छु, मैले यसमा दिमाग लगाएन, त्यो सोसल सोल्युसन आफै आइसकेको थियो। अब जुन सोल्युसन थियो मलाई चित्त बुझ्यो, म त्यही सोल्युसन हेर्नुहोस्। यो दुवैलाई जोडेर कति, दुवैलाई जोडेर 37, 37 माइनस 29, यो 8, 8को आधी, यो 8को आधी हो 4। अब सेम कहानी कुनमा छ त हजुरलाई पत्ता लगाउनु पर्छन् सेम कहानी कुनमा छ त। अब यो दुवैलाई जोड्दा हजुरले हेर्नुहोस् त, दुवैलाई जोड्दा कति, 6 र 2 8, 38, 38बाट 35 घटाउँदा 3, 3को आधी, यो 3 छैन, यो मिलेन। यसमा पनि हजुरहरूलाई चेक गर्नुपर्छ, दुवैलाई जोड्नुहोस् त, दुवैलाई जोड्दा हेर्नुहोस् त 8 र 6 14, 3 2 5 र 1 6, 6बाट यो 52, यो 12बाट यो 2 र यो 12, 12मा यदि 2ले भाग गर्नुभयो भने यो मिल्यो, बीको कहानी मिल्यो, 12को आधी यो यसको र यसको मिल्यो। हेर्नुहोस् त सीमा मिल्यो, विचार गर्नुहोस् त मिलेन। 17 प्लस यो 8 र यो 7 15, 4 1 5 र यो 1 6 6। यसबाट यो 52 घटाउनुहोस् त, 52 घटाउँदा यो कति 13, 13को आधी गर्दा यो 5 हुँदैन, मिलेन। यसमा पनि हजुरले चेक गर्नुहोस्, 6 4 10, 4 2 6 र 1 70, 70बाट यो 53 घटाउनुहोस् त 20, यो 17, 17को आधी गर्दा यो 8 हुँदैन, बीमा मात्रै मिल्यो, that is your answer. यो एउटा चाहिँ अलिकति नयाँ भन्न सकिन्छ, तर यदि तपाईँसँग समय छ भने मजाले पत्ता लगाउन सकिन्छ। हेर्नुहोस् यो क्वेसन हेरेर भन्न सकिन्छन्। हेर्नुहोस् त यो र यो चाहिँ सिमेट्रिकल छ, यसको र यसको गुण चाहिँ सिमिलर गुण हो। यसको अर्थ यसको र यसको गुण चाहिँ सिमिलर हुनुपर्छ, यसको र यसको गुण चाहिँ सिमिलर हुनुपर्छ। सिमिलर हुनुपर्छ भने यता चाहिँ कालो, हेर्नुहोस् अब यसमा कालो छैन गलत, कालो छैन गलत, यसमा मात्रै कालो हो, that is your answer. यति हेरेर यो प्याटर्नलाई कम्प्लिट गर्न सकिन्छ।
यो त संसारकै सजिलो हो, यो त होइन। कस्तो कति कति क्वेसन छन् मेरो बुकमा त यस्तो टाइपको त धेरै क्वेसन छ, हजुरहरूले हेर्न सक्नुहुन्छन्। यो त सजिलो छ। कसरी गर्ने हजुरले हेर्नुहोस् त, बटमको केन्द्रमा, बटमको एलिमेन्ट केन्द्रमा हुनुपर्छ। यसमा केन्द्रमा छैन, गलत। यसमा केन्द्रमा छैन, यसमा हो केन्द्रमा, यसमा हो केन्द्रमा हो। त्यसपछि हजुरले हेर्नुहोस् न, यो बिचको एलिमेन्ट सबभन्दा बाहिर, सर्कल चाहिँ सबभन्दा बाहिर हुनुपर्छन्। सर्कल यसमा सबभन्दा बाहिर छैन, यसमा सर्कल सबभन्दा बाहिर छन्, ए छ। यसरी गरिदिने सजिलो क्वेसन। मलाई भन्नुहोस् त के यो क्वेसन के कठिन हो? फ्याक्ट्रीमा प्रोडक्ट पनि हुन्छन् र मेसनरी पनि हुन्छ फ्याक्ट्रीमा। यसको ठिक आन्सर डी हुनुपर्छ। एकपटक हजुरहरूले विचार गर्नुहोस्, 10वटा क्वेसन मध्ये, 10वटा आइक्यू क्वेसन मध्ये 8वटा गर्नको लागि कति सेकेन्ड लाग्छ? एकपटक हजुरहरूले सोच्नुहोला कति सेकेन्ड लाग्छ। हेर्नुहोस्, यो 10 नम्बर क्वेसन समय लाग्दैन, यो 9 नम्बर क्वेसन समय लागेन, यो 8 नम्बर क्वेसन समय लागेन। विचार गर्नुहोस्, म एकछिनको लागि यो 7 नम्बरलाई एकछिन म छाड्छु। 7 नम्बरमा समय लागेन, यो यसमा समय लाग्दैन, ख्याल गर्नुहोला। यसमा पनि यदि कति बेला समय लाग्छ, जति बेला तपाईँलाई प्रोसेस थाहा छैन, रेसियो मेथडबाट गर्नुहोस्, यसमा समय लाग्दैन। यो गर्ने खालको क्वेसन छन्, यसलाई छोड्न मिल्दैन। म यसलाई छोडिदिन्छु, यो एभरेजलाई म एकछिनको लागि मैले छाडेँ। त्यसपछि हजुरले हेर्नुहोस् त, यसमा पनि समय लाग्दैन, ध्यान दिनुहोला। यसमा पनि समय लाग्ने खालको क्वेसन छैन, एकदमै ख्याल गर्नुहोला। त्यसपछि यो क्वेसनमा किन समय लाग्छ र यो एक सेकेन्डमा गर्न सकिन्छ। त्यसपछि यसमा एकछिन समय लाग्छन् तर गर्न सकिन्छन्। अब मलाई भन्नुहोस्, 10वटा आइक्यू मध्ये 8वटा आइक्यू गर्नको लागि धेरै के मेहनत गर्नुपर्छ? एकपटक हजुरहरूले एनालाइसिस गर्नुहोस्। मलाई लाग्दैन, मलाई लाग्दैन। र धेरै म चाहिँ यो आजको क्वेसनलाई म धेरै कम्प्लेक्स क्याटेगोरीमा म राख्दिनँ। अब हजुरहरूको आफ्नो विचार हुन्छन्। दुईवटा क्वेसन यदि यसबाट तपाईँले दुईवटा क्वेसन हटाइदिनु भयो भने, यो दुईवटा क्वेसन, एउटा एभरेजको क्वेसन हटाइदिनु भयो भने र एउटा सिमिलर यो इन्सर्ट the missing character जुन छन् यसलाई हटाउन सक्नुभयो भने, यो दुईवटा क्वेसनलाई हटाउन सक्नुभयो भने बाँकी क्वेसन त्यो सामान्य लेभलको छ। यदि तपाईँको ठिकठाक तयारी छ भने यो क्वेसन सोल्भ गर्न सकिन्छ। त्यही म तपाईँहरूबाट आशा गर्छु र हजुरहरूको होइन आउँदो इक्जाम पनि त्यो राम्रो होस्, यही म आशा गर्छु। यही आशा र विश्वाससँगै म आजको क्लास यहीँ समाप्त गर्छु। धन्यवाद। आज यति गरौँ।